यी छवटा रसहरू पर्छन् र यिनीहरूको चाहिँ सम्यक सेवनले नै हामी स्वस्थ हुन सक्छौँ। भनेको एउटा षड्रसयुक्त भोजन चाहिँ हुनु जरुरी छ र षड्रसयुक्त भोजन भनेको एउटा कम्प्लिट डाइट हो हैन। जसरी चाहिँ हामीले पूर्ण खाना भनेर भन्छौँ त्यो चाहिँ षड्रसयुक्त हुनुपर्छ। अब त्यस मध्येमा मैले मधुर, अम्ल र लवण यो तीनवटा रसको बारेमा छुट्टा छुट्टै बारेमा बताइसकेको छु। आजको कुरा छ कटु रस। कटु भनेको पिरो होइन त। पिरो भन्ने बित्तिकै कटु रसयुक्त विभिन्न द्रव्यहरू पनि हुन्छन्। द्रव्य भनेको हामीले औषधिको संयोजन गर्दा विभिन्न रोगमा कटु रसको प्रयोग पनि गरिन्छ। अब कटु रसको चाहिँ फाइदा के छ त्यस विषयमा चर्चा गरौँ। पिरोको फाइदा अथवा भनौँ है, जस्तो घाँटीको रोगहरूमा यसले फाइदा गर्छ, मुखको रोगहरूमा यसले फाइदा पुर्याउँछ। उदर्द भनेको एक प्रकारको छालाको समस्या हो, त्यसमा यसले फाइदा पुर्याउँछ। त्यस्तै गरेर शोथ, विभिन्न शरीरमा आउने स्वेलिङहरूमा। त्यस्तै गरेर स्थौल्य भनेको चाहिँ मोटोपना, ओबेसिटी घटाउनलाई, मोटोपना कम गर्नलाई यसले हेल्प गर्छ। त्यस्तै गरेर कृमिनाशक हुन्छ यो। त्यस्तै गरेर कन्डु चाहिँ के गर्छ, शमन गर्ने हुन्छ। भनेको शरीर चिलाउने जुन समस्या हुन्छ त्यस्तोमा हामीले कटु रसयुक्त द्रव्यको प्रयोग गर्छौँ। त्यस्तै गरेर यसले चाहिँ अर्को दीपन हुन्छ, रुचिकारक हुन्छ, भोक जगाउने हुन्छ, पाचनको काम पनि गर्छ र इन्द्रियहरूलाई चाहिँ सक्रिय बनाउने काम गर्छ यसले, र बन्धनहरूलाई छिनाउने र शिथिल बनाउने काम गर्छ। अब अर्को कुरा चाहिँ जस्तो इन्द्रियहरूलाई सक्रिय बनाउने भनियो, यसको सम्यक रूपमा सेवन गर्दाखेरि यदि यसको चाहिँ अति मात्रामा सेवन गर्नुभयो भने यो फेरि अवृष्य हुन्छ। अवृष्य भनेको शुक्रनाशन गर्ने हुन्छ। त्यस्तै गरेर धेरै धेरै सेवन गरियो भने चाहिँ तृष्णा, तिर्खाकारक हुने, मूर्छा गर्ने, दाह हुने, दाह भनेको पोल्ने होइन, शुक्र बल शुक्र चाहिँ क्षय गर्ने अथवा घटाउने र कृशता गराउने, दुब्लोपना गराउने हुन्छ। र हस्तपाद पार्श्व हुन्छ भनेको चाहिँ हात गोडा कोखा होइन, त्यस्तै गरेर चाहिँ पिठ्यु आदिमा चाहिँ के गर्छ यसले वात प्रकोप चाहिँ यसले मुख्य गरेर यसले वात प्रकोप गर्छ हात गोडामा, कोखामा र पिठ्युमा। र यस्तो खालको चाहिँ वात प्रकोप हुँदाखेरि त्यस्ता त्यहाँ चाहिँ के हुन्छ, सङ्कोच हुने, तोद भेद होइन, यस्ता खालका विकारहरू हुन्छन्। र जसको चाहिँ हात गोडा धेरै पोल्ने समस्या छ त्यस्ता व्यक्तिहरूले चाहिँ कटु रस युक्त द्रव्यहरूको सेवन चाहिँ कम गर्नुपर्छ अथवा नगर्दा पनि हुन्छ। भनेको चाहिँ जस्तो हातगोडा पोल्नेहरूले चाहिँ रातो खुर्सानीको प्रयोग गर्नु भएन धेरै मात्रामा। त्यस्तै गरेर कटु रसयुक्त द्रव्यहरू अरू अदरकहरू होइन, अदुवाहरू यिनीहरूको चाहिँ प्रयोग गर्नु भएन। यसरी चाहिँ हामीले कटु रसयुक्त द्रव्यलाई चाहिँ हामीले सम्यक रूपमा प्रयोग गर्दाखेरि चाहिँ यसले विभिन्न रोगमा फाइदा पुर्याउँछ। त्यसैले चाहिँ हाम्रो खानामा के हुनु पर्यो, षड्रसयुक्त भनेको चाहिँ कटु रस पनि हाम्रो खानामा चाहिँ समावेश हुनु पर्यो। त्यस्तो हुन सक्यो भने त्यसले के गर्दो रहेछ, यी समस्याहरू हटाउँदो रहेछ। अब विभिन्न रोगलाई प्राप्त गर्नुभएको छ भने त्यो अनुसार यसलाई चाहिँ कति खाने अथवा यसमा चाहिँ हामीले के खाने भन्ने पनि हुन्छ। जस्तो कसैको चाहिँ छाती पोल्ने होइन, छाती पोल्ने भन्नाले जस्तो पेट पोल्ने अल्सरहरू भएको त्यस्तो व्यक्तिहरूले चाहिँ पिरो खानै मन लाग्यो भने के गर्ने भन्ने उपाय पनि हुन्छ। जस्तो डल्लो खुर्सानी, डल्ले खुर्सानी हामी भन्छौँ नि त, हरियो खुर्सानीलाई टोक्ने मात्रै टोक्ने, तर त्यसलाई बीजहरू त्योहरू चाहिँ ननिल्ने क्या। टोकेपछि के भयो, तपाईँलाई मुखमा त यसको स्वाद आयो र सामान्यतया यसले के गर्ने भयो, त्यति भएपछि तपाईँको स्वाद मेट्यो र यसले आफ्नो तल तपाईँलाई अन्य चाहिँ उसमा चाहिँ असर पनि देखाउने भएन। यसरी चाहिँ तपाईँले कटुरसको प्रयोग पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।